एकछिन, एकछिन, एकछिन। उहाँ संलग्न भएको होइन नि। उहाँले त कसैले लिएर आएको जग्गा, कसैको नाममा भइसकेको जग्गा मैले कसै थर्ड ह्यान्ड चाहिँबाट चाहिँ मैले किनेको हुँ भनेर भन्नुभएको छ। त्यस बापत त त्यहाँ त अरू पनि धेरै होलान्। त्यसैले ती किन्नेहरूलाई जो ठगिएका छन्, उहाँ त ठगीमा पर्नुभयो, उहाँ अपराधी होइन। नेकपाको महासचिवले यस विषयमा स्पष्ट रूपमा आफ्नो विज्ञप्ति मार्फत मिडियामै त्यो कुरा स्पष्ट पारिसक्नु भएको छ कि उहाँ त्यो केसमा संलग्न भएको होइन नि, उहाँ त्यो फर्जी धन्दाको महासचिवले नै भन्नुभएको छ। मलाई लाग्छ उहाँले एउटा वक्तव्य जारी गरिसक्नुभयो। यसमा सत्तारूढ हुनुहोस् वा प्रतिपक्ष हुनुहोस्, दोषी देखिन्छ भने कोही पनि उम्किँदैन। त्यो व्यक्तिको प्रश्न भयो, सत्ता र प्रतिपक्षको कुरा भएन, कानुनको प्रश्न भयो, दायित्वको प्रश्न भयो। त्यसैले त्यहाँ चाहिँ यो त्यस कारणले कुनै प्रभावित हुँदैन, त्यस कारणले कुनै प्रभावित हुँदैन। र